न्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत जेठ 6 गते रहस्यमय मृत्यु भएकी जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 9 थापा चोकी 22 वर्षीय आरती शाहको न्यायको माग गर्दै आरती शाहका परिवारका सदस्यहरू आमा, बुबा, बहिनी यतिखेर पछिल्लो 123 दिनदेखि काठमाडौँको माइतीघरमा अनसनमा हुनुहुन्छ। गत जेठ 6 गते आरती शाह आफ्नै घरमा मृत भेटिएपछि माइती पक्षले श्रीमान र ससुरा विरुद्ध किटानी जाहेरी दिएका थिए र गत जेठ 32 गते प्रहरीले आरती शाहका आमा, बुबा, बहिनीलाई बयानका लागि भन्दै बोलाएर कुटपिट गरेको भन्दै आरती शाहकी बहिनी मनिषा शाहले जिल्ला हुलाक कार्यालय धनुषाबाट जिल्ला सरकारी वकिलको कार्यालयमा किटानी जाहेरी दिएकी थिइन् र त्यो किटानी जाहेरीमा विशेष गरी जनकपुर धनुषाका प्रमुख त्यहाँका प्रहरी प्रमुख लगायतले उनीहरूमाथि बयानका निमित्त बोलाएर कुटपिट गरेको भन्दै प्रहरीले जाहेरी लिन नमानेपछि सरकारी वकिलको कार्यालयमा जिल्ला हुलाक कार्यालय धनुषा मार्फत किटानी जाहेरी पठाइएको थियो र त्यो किटानी जाहेरीमा के भएको छ, अनुसन्धान कहाँ पुग्यो अहिले थाहा हुन सकेको छैन। यसपछि आन्दोलन गर्दै गर्दा गत असोज 27 गते शनिबार प्रहरीले उनीहरूमाथि धरपकड गरेको छ र दृश्यमा हामी देख्न सक्छौँ आरती शाहको न्यायको माग गर्दै पछिल्लो 123 दिनदेखि माइतीघरमा अनसनमा रहेका आरती शाहकी आमा, बुवा, बहिनीमाथि प्रहरीले धरपकड गरेर ब्यानर खोसेको र त्यस पछाडि केही दिन लगेर हिरासतमा राखेको र अहिलेसम्म न्यायको माग गर्दै न्यायको मागका निमित्त अथवा यो मागलाई सम्बोधन गर्नका निमित्त न्यायिक प्रक्रिया कहाँ पुग्यो भन्ने कुराको जानकारी गराउनुको सट्टा यसरी न्यायको माग गर्दै अनसनमा बस्दै गरेका व्यक्तिहरूमाथि धरपकड गरेको दृश्यहरू हामी देख्न सक्छौँ दर्शकवृन्द। र यतिखेर पुनः हिरासतबाट मुक्त भएर आरती शाहका आमा निर्मला देवी शाह, बहिनी मनिषा शाह, बुवा विनोद प्रसाद शाह लगायतका परिवारका सदस्यहरू पछिल्लो 123 दिनदेखि निरन्तर काठमाडौँको माइतीघरमा अनसनमा हुनुहुन्छ र अहिले उहाँहरूको अवस्था के छ, उहाँहरूको माग के हो, किन प्रहरीले अस्ति असोज 27 गते शनिबार धरपकड गरेर उनीहरूलाई हिरासतमा राख्यो, के भएको थियो, यसबारेमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग प्रत्यक्ष रूपमा आउनुभएको छ प्रहरी मृत आरती शाहकी आमा निर्मला देवी शाह, बहिनी मनिषा शाह र बुवा विनोद प्रसाद शाह। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँहरूलाई। यहाँहरू पछिल्लो 123 दिनदेखि जसरी माइतीघरमा आन्दोलनरत हुनुहुन्छ निरन्तर रूपमा, आरती शाहको मृत्यु भएको यत्रो दिन भइसक्यो, अहिले के छ यहाँहरूले के खबर छ यहाँहरूलाई, अथवा अनुसन्धान कहाँ पुग्यो, न्याय मागेर यति लामो समयसम्म यहाँहरू आन्दोलन गरिरहँदाखेरि निरन्तर सडकमा बस्ने, सडकमै सुत्ने, त्यहीँ खाने गरिरहँदाखेरि कुनै पक्षबाट यहाँहरूलाई केही सोधपुछ भएको अवस्था अथवा के छ भन्नुहोस् त? दर्शकवृन्द, यतिखेर हामी माइती काठमाडौँको माइतीघरमा अनसन बसिरहनुभएका 123 दिनदेखि अनसन बसिरहनुभएका आरती शाह, जो गत जेठ 6 गते रहस्यमय मृत्यु वरण भएको थियो, आरती शाह जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 9 की 22 वर्षीय थापा चोकी आरती शाहको र आरती शाहको हत्या भएको हो भनेर किटानी जाहेरी दिएर परिवारका सदस्यहरूले पछिल्लो 123 दिनदेखि निरन्तर अनसन आन्दोलन गरिरहँदा पनि न्याय नपाएको गुनासोसहित आउनुभएको छ। आरती शाहका बुवा, आमा र बहिनी, उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर, हामीलाई सुनिरहनु भएको छ यहाँले? हजुर नमस्कार।
नमस्कार।
ल यहाँहरू पछिल्लो कति 123 दिन भयो आन्दोलनमा निरन्तर बसिरहेको, अनसन बसिरहेको।
हजुर, आज 123 दिन भयो। आज
तपाईँ चाहिँ आरती शाहको को आफन्त, बुवाको?
123 दिन। हामी आरती शाहको बुबा।
र अब गत असोज 27 गते तपाईँहरूमाथि अनसन बस्दै गर्दाखेरि प्रहरी आएर धरपकड गरेको, ब्यानर खोसेको, हातपात गरेको, हिरासतमा राखेको भन्ने छ। के भएको हो त्यो दिन, के भएको थियो भन्नुहोस् त?
दिन बिहान हामी बिमारमा थिए, ज्वरो आएका थिए, हामी सुतेका थिए, छोरा र श्रीमतीहरू बाहिर थियो। उनीहरू आएर अचानक ब्यानर साइनर काट्न थाल्यो। काट्न लाग्दाखेरि हामीहरू, मेरो छोरा र मेरो स्वास्नी रोक्न प्रयास गरे, किन काट्नुहुन्छ, किन त्यस्तै काट्नुहुन्छ भने तिनीहरू भन्यो केही नै भनिकन काट्दै काट्दै हामीहरूले लछार पछार गर्नु लाग्यो, ब्यानर सबै काटेर लग्यो। अनि हामीहरूको पनि त्यो त्यसमा समातेर जाता सता गरेर झर आछार पछार गरेर हामीहरूलाई जबरजस्ती गरेर अनि गाडीमा लग्यो। लग्दाखेरि सिंहदरबार बिचमा लग्यो प्रहरी कार्यालय, त्यहाँ लगेर हामीहरूलाई वहीँ राख्यो। उहाँ राख्दाखेरि अनि हामीहरूलाई केही बनेन, वहीँ राखेका थिए। तर केही हामीहरू गरिब भनिरहेको थियो, हाम्रो ब्यानरहरू किन काट्नु भयो, के गर्नुभएछ, हामीहरू के अपराध गरेछ, किन काट्नुभयो, यत्रो दिन भइसकेछ, आज हाम्रो 21 दिन भएका थिए। त्यो दिन हाम्रो ब्यानर काट्ने दिनमा 121 दिन भएको थियो। हामीहरू त कहिले पनि काट्नु भएन, आज के भएछ त्यो प्रश्न राखे हामीहरू। उनीहरू भन्छ हामीहरूको माथिबाट आदेश आएछ, अनि आदेश आएछ भने तपाईँले यत्रो दिनसम्म आदेश आएका थिएन। हामीहरू प्रश्न गऱ्यौँ उनलाई, आजै बिहानै बिहानै किन आदेश आइसक्यो? त्यस्तो त हामी त नयाँ राखेका थिएन, पहिलादेखि नै राखेका थिए। होइन होइन, हामीहरूको आदेश आएको थिए, अनि तपाईँलाई केही भन्न मिल्दैन होइन। अनि हामीहरू ठिकै छ राख्नु, ल्याउनु भयो ल्याए भयो, त्यस पछाडि राख्नुहोस् हामीहरूलाई। तर बेलुकातिर उनीहरू भन्यो कि तपाईँहरू कुनै मान्छेलाई बोलाउनुहोस् होइन, बोलाएर अनि तपाईँहरूको छोडिदिन्छु। हामीहरू भन्यो होइन, हामीहरू त अब न्याय लिएर नै जान्छु यहाँबाट, हामीहरू त्यस्तो बाहिर हाम्रो किन ल्याउनु भयो त, हामी अपराधी छौँ भने हामीलाई थुनेर राख्नुहोस्, हामी जाँदैन बाहिर, हामी कुनै मान्छेलाई म बोलाउँदैन। त्यो दिन पनि रातिमा राख्यो होइन, त्यो रातिमा राख्यो, रातिमा राखेर एउटा सोफा दियो, त्यसमा बसाए मात्रै हो, अरू केही गरेन। रातिमा बस्नको लागि मात्रै दियो हामी। अनि रातिमा त्यस्तै गर्यो, त्यहाँ रातभरि हामी बस्यो उहीँ। बस्दा बस्दै बिहानपल्ट तपाईँको फेरि भन्यो बाहिर तिमीहरू बस, बाहिर गएर बस, उहाँ घाममा बस। अनि हामीहरू त्यहीँ गएर बाहिर घाममा बसे, बाहिर उहाँ कम्पाउन्डमा नै बसेका थिए। हामीहरूलाई भन्दै थियो कि तिमीहरू जानुहोस्, म यहाँहरूको छोडिदिन्छु, कुनै मान्छे बोलाउनुहोस्, धेरै भन्यो। हामी भन्यो होइन, हामीलाई न्याय दिनुहोस्, न्याय दिनुहोस् यहाँ, तब हामीहरू जान्छौँ। मेरो ब्यानर किन खोज्नुभयो, कुनले आदेश दिएछ त्यो मान्छेलाई बोलाउनुहोस्, त्यो हाम्रो यत्रो ब्यानर किन काट्नु भयो, एउटै ब्यानर काटेका छैन, हाम्रो सबै ब्यानर फेरि लग्यो। एउटा थियो त्यो मिति लेख्ने आज कति रोज भएको त्यो छर छुटेका थिए यहाँ, त्यो पनि आज काटिसकेछ। अनि हामीहरू बाहिर निस्किएन त्यहाँबाट। हामी होइन त्यसलाई बोलाउनुहोस्, को जसले आदेश दिएछ त्यसलाई बोलाउनुहोस्, तर उनीहरू बोलाएन। हामीहरूलाई के गर्यो फेरि बेलुकातिर हामीहरूलाई त्यहाँ के गर्यो, अब तपाईँहरूको उपचार गर्नु, हामी बिमारै छैन भने उपचार किन गर्नुहुन्छ? हामी त अस्ति त तपाईँले लग्नुभयो हस्पिटल, उपचार गराएर ल्याउनु भयो, अहिले अब सन्चो भएछ, अलिअलि औषधि खाइरहेछु, अनि किन लग्नु? होइन होइन, तपाईँहरू जति दिन यहाँ बस्नुहुन्छ भने त्यति दिनको हस्पिटल लग्नुपर्छ। हामीहरू भने ठिकै छ, लग्नै पर्छ, कानुन हामीहरूलाई थाहा थिएन, कानुन थाहा थिएन। तर उनीहरूले हामीहरू भने आफ्नै भ्यानमा लग्नुहोस्, प्रहरीको भ्यानमा लग्नुहोस्, हामीहरूलाई प्रहरीको भ्यानमा लिएर आउनुहोस्, यहीँ कार्यालयमा छोडिदिनुहोस्। उनीहरू के गर्यो सर, भ्यान मगायो, त्यो हुन्छ नि भ्यान हुन्छ नि त्यो सरकारी एम्बुलेन्स मगायो। एम्बुलेन्समा हामीहरू भन्यो एम्बुलेन्समा किन हामीहरू जाने, एम्बुलेन्समा हामीहरूको जाने त छैन त्यस्तो अवस्था, तपाईँ नै लगेर हुनुहुन्छ त। अनि उनीहरू फेरि केही न हामीहरू मानेन, हामीहरूले शङ्का लागिसके यिनीहरू जान्छ उहाँ हामीहरूलाई छोडिदिन्छ होइन। अनि त्यही कारणले हामीहरू भन्यो हामीहरू जाँदैन, हामीहरू जाँदैन, तपाईँहरू अब चाल गर्नुहुन्छ। अनि त्यो पनि कुनै पुलिसले वर्दी लगाएका पनि थिएन, सबै 5-6 जना थियो त्यहाँ, सबै बिना वर्दीको त्यसैमा। अनि हामीहरू भन्यो उसलाई कि तपाईँहरू पनि हिँड्नुहोस्। अब भन्छ म अर्को भ्यानमा हाम्रो आफ्नो गाडीमा जान्छ। मैले अब त जान खोजेन, हामी जाँदैन, हामी जाँदैन, तपाईँहरूसँग जाँदै जाँदैन, यहाँबाट केही गर्नुहुन्छ बाटोमा हामीहरूलाई शङ्का लागिस्। अनि त्यस पछाडि उनीहरू लछार पछार गरेर जबरजस्ती भ्यानमा हाल्यो, भ्यानमा हालेर हामीहरूलाई पठायो। अनि उनीहरू 5-6 जना पछि पछि गए, दुई तिनजनाको त्यही भित्र राखिदियो। अनि हामी कराउन थाले, कराउँदाखेरि हामीहरूलाई मुख दबाउने, कोही कोही हिर्काउने पनि त्यस्तो त्यस्तो गरेर लग्यो हस्पिटल। हस्पिटल किन झर्ने, हामी बिमारी छैन भने किन झर्ने, किन हस्पिटलमा जाने? तब पनि जबरजस्ती हाम्रो श्रीमतीको लछार पछार गर्दा गर्दै गर्दा गर्दै त्यसको लुगा पनि शरीरमा थिएन, लुगा साडी जुन हुन्छ पुरै खुलिसकेको थियो पुरै। अनि पेटीकोट र ब्लाउज लगाएको मात्रै थिए, त्यो दुईटामा मात्रै थिए। अनि हामीहरूको मोबाइल पनि थुसिहालेको थियो पहिला नै, पहिला थुसिहाल्यो, तर पनि भित्र जबरजस्ती घिसारे फिसारेर लग्यो। लग्दाखेरि हामीले डाक्टरसँग क्वेसन गरे, हामीहरू बिरामी छैनौँ भने तपाईँले इलाज गर्नुहुन्छ, हामीले चेक गर्नुहोस्, म बिमारी छु भने इलाज गर्नुहोस्, बिमारी छैन भने तपाईँले किन जबरजस्ती त्यसमा पानी इन्जेक्सन हाल्ने भयो? डाक्टरले भन्यो होइन बिमारी छैन भने म किन उपचार गर्ने, बिमारी छौ भने तिमी भन्छौ भने म गर्छु, भन्दैन भने म गर्दैन। हामी भन्यो कि त्यस्तै छौँ हामीहरू, अब ठिकै सिक्कै छौँ, हिँड्न पनि सकिरहेछौँ, सबै कुरा गरिरहेछौँ, 2 दिनदेखि खाएका त्यो कुरा छ मात्रै, अरू केही हामीलाई भरे छैन। त्यस्तो अहिले पनि तपाईँ हेर्नुहोला हामी बिमार जस्तो लागिरहेको छैनौँ त्यस्तो, तर दुब्लाएको छौँ त्यस्तो त छ, तर हामी बिमारी छैन, अहिले कुनै गहिरो बिमार छैन।
अनि प्रहरीले तपाईँहरूलाई जबरजस्ती के वीर अस्पताल लग्यो अनि के गर्यो त्यसपछि?
वीर अस्पतालमा लगेर डाक्टरले भन्यो कि होइन अब इलाज गर्दिनँ यिनीहरूलाई, यिनीहरूलाई लग्नुहोस्, उसले आदेश दिइसक्यो डाक्टर साहेबले। उनीहरू अब के गर्यो, त्यहाँ हामीलाई छोडेर एक्लै एक्लै गरेर अनि आएर बाहिर आफ्नो गाडीमा चढिहाल्यो। चढ्दाखेरि हामीले के गर्यो, त्यहाँबाट अब सबै कोही रहेछ, फर्केर कोही आउँदैन, हामीहरू बसेका थिए पर्खाइमा। अनि त्यस पछाडि हामी बाहिर जाँदाखेरि बाहिर गयो भने उसले उनीहरूको गाडीमा चढिसकेछ, सबै गाडीमा चढिसकेपछि हामीले के सोच्यो, अब सबैजना जानुहोस् अनि त्यही गाडीमा बस्नुहोस्, बस गएर हामी राम्रोसँग बसे। पछाडिपट्टि बस्दाखेरि उनीहरू अब भन्छ होइन तिमीहरू किन आयो, अब गाडी जाँदैन, त्यो पुलिसको गाडी हो। पुलिसले नै ल्याएछ मलाई नि, अरूले त ल्याएका छैन। होइन होइन तिमीहरूलाई मिल्दैन मिल्दैन, उही पुलिसहरू छ, फेरि फर्क पुलिस पनि छैन, हो शिविरमा नै उनीहरू हुनुहुन्छ। त्यही बाहिर बाहिर ड्रेसमा पुलिसहरू थियो, तर भ्यानमा
अनि त्यसो भए तपाईँहरूलाई के छ एकैछिन विनोदजी, अनि तपाईँहरूलाई वीर अस्पतालमा छोडेर प्रहरीको भ्यान फर्कियो
हामीहरूले जबरजस्ती गरेर बाटोमा उनीहरू जबरजस्ती लछार पछार गरेर बाहिर राखिदियो, त्यहाँको अर्को पुलिससँग कुरामा लगायो अनि उनीहरू भागे, त्यही छाडेर बाटोमा नै छाडेर।
भनेको वीर अस्पतालमा तपाईँहरूलाई त्यत्तिकै छाडेर प्रहरीको भ्यान फर्कियो। अनि तपाईँहरू के अहिले माइती घर आएर पुनः फेरि अहिले आन्दोलन गरिरहनु भएको छ, अनसनमा बसिरहनु भएको छ?
होइन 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 सर, हामीहरू वहीँ बसे, रातिमा वहीँ बसे। 9 बजेतिरको कुरो यस्तो भयो भने 8-9 बजेतिरको कुरो। अनि हामीहरू रातिमा बाहिर बाहिर जाँदाखेरि अब बाटोमा हिँड्दाखेरि मान्छेहरू अब धम्की दुई चार धक्का पनि दियो हामीहरूलाई, धक्का सक्का दिए त हामीहरूलाई डर पस्यो। डर पसेर हामी के गर्यो, फेरि हस्पिटल भित्रै गयो। भित्रै जाँदाखेरि अनि त्यहाँको एउटा डाक्टर साहेब थियो हाम्रो मधेसतिरको, त्यसले भन्यो अब हेर्नुहोस् तपाईँहरूको धेरै गाह्रो छ यहाँ, यहाँ सबै प्रहरीहरूले गरेछ। यहाँ सबै यहाँ तपाईँले हेर्नुहोस्, सबै यहाँ प्रहरीहरूको खोपियाहरू छन्, सिभिलमा खट्ने प्रहरीहरू तपाईँहरूको खोजिरहेछ। अब त्यसको प्लान थियो। अनि पछि हामी वहीँ भित्र गएर बस्दाखेरि बसेका थिए होइन। अनि यहाँको अब अहिले यत्रो दिनसम्म बसिसकेछौँ भने माइती मण्डलामा यिनीहरूको अनि मोबाइल पनि दिइहाल्यो हामीहरूलाई, त्यो प्रहरीको मोबाइल दिएर गयो। अनि त्यस पछाडि उनीहरू अब कलसल गरे, यहाँ भएको चिनाजानी मान्छे हाम्रो छ यहाँ माइती घरमा बस्ने। अनि यता अब भइसकेछ 123 दिन भइसके, त्यो दिन 21 दिन भएको थियो, अब 23 दिन भइसक्यो।
अनि अहिले तपाईँहरू के अहिले फेरि माइतीघरमा आन्दोलन जारी राख्नु भएको छ र तपाईँहरूको माग चाहिँ यतिखेर के हो विनोदजी?
हामीले आज आयो त्यो हस्पिटलबाट बेलुकातिर, त्यो कुरो छ। हामी रातिमा त्यही हस्पिटलको जहाँ पेसेन्ट हेर्ने मान्छेहरू हुन्छ नि, त्यो यहाँ गएर रातभरि सुते, दिउँसोमा वहीँ बसेर हामीले त डर त्रास भइसकेको थियो बाहिर। त्यही जतिखेर पनि यहाँ प्रहरीको मान्छेहरू आउँछ जान्छ, यता गर्छ उता गर्छ, फोटो खिचिरहेछ।
अहिले तपाईँहरू कसरी बसिराख्नु भएको छ विनोदजी? अहिले के तपाईँहरू माइती घरमै हुनुहुन्छ?
हामीहरूलाई उताबाट किरण शाह हुनुहुन्छ महिला समितिको त्यो इन्चार्ज सिंहदरबार, त्यो उनीहरू नै अनि मधेसी आयोगको त्यो दुईजना गएर अनि हामीलाई उहाँबाट ल्याएर अनि त्यसबाट सिंहदरबारमा ल्यायो। सिंहदरबारबाट हामीहरूलाई माइती घरमा छुवाट दिएछ। अब सबैलाई भन्यो कि यसलाई केही कुरा हुन्छ भने तपाईँहरूको अब अप्ठ्यारो हुन्छ, प्रहरीमा चेतावनी दिइसकेछ, प्रहरीहरूको चेतावनी दियो। यहाँ ल्याएर माइती घरमा पनि प्रहरीहरूलाई चेतावनी दियो, यिनीहरूलाई सुरक्षा गर्नुहोस्, नत्र हामीहरू अगाडि गर्छौँ केही न केही, यिनीहरूलाई केही भयो भने हामी रिस्क लिन्छौँ, अब यसको जिम्मेवारी हामीहरू लिएका छौँ।
ल अब विनोदजी, तपाईँहरूको अहिले माग चाहिँ के छ?
अब तपाईँहरूको
आरती शाहको जुन उहाँको मृत्यु भएपछि यहाँहरूले आरती शाहको श्रीमान र ससुरा विरुद्ध जुन किटानी जाहेरी दिनुभएको थियो, त्यसै गरी गत जेठ 32 गते तपाईँहरूलाई, तपाईँ अनि आरती शाहको आमा बहिनीलाई बयानका निमित्त बोलाएर कुटपिट गरेको भन्दै तपाईँहरूले एउटा किटानी जाहेरी दिनुभएको छ सरकारी वकिल कार्यालयमा। त्यो चाहिँ प्रहरीले लिन नमानेपछि जिल्ला हुलाक कार्यालय धनुषाबाट पठाउनु भएको थियो। यस बारेमा के भइरहेको छ, अनुसन्धान कहाँ पुग्यो भन्ने बारेमा तपाईँहरूलाई कसैले जानकारी गराएको छ या छैन?
हामीलाई कसैले जानकारी गराएको छैन सर, हामीले आफै यसको जानकारी गराउन प्रयास गरेका छौँ, तर कति हामीलाई अहिलेसम्म हामी त माइती घरमा हुनुहुन्छ, हाम्रो यही छ माग भनेको हाम्रो हो, हाम्रो छोरी मरेछ भने एउटा समिति, न्यायिक समिति छानबिन गरिदिनुहोस्, अनि अनुसन्धान राम्रोसँग हुनु पर्यो। अनि जुन पुलिसले हामीलाई यातना दियो अनि फित्लो पारेछ मेरो छोरीको अनुसन्धानलाई, त्यसलाई निलम्बन गर्नु।
कस कसले यातना दियो यहाँहरूलाई? कसले कसले यातना दियो?
हजुर, यो प्रहरीले डिएसपी र एसपीले गरेछ सर, एसपी र डिएसपीले हामीहरूले
को चिन्नुहुन्छ? को एसपी को डिएसपी नाम भन्न सक्नुहुन्छ यहाँले?
नाम भन्नु सक्छु। डिएसपी तपाईँको हो त्यो वेद प्रकाश गौतम, अनि एसपी हो तपाईँको विश्वराज खड्का। उनीहरू नै यातना दिएर हामीहरूलाई हाम्रो स्वास्नीलाई कानको जाली फटाएछ सर, कानको जाली फटाए मेरो
ल एकैछिन तपाईँ, हजुर हजुर,
छोरीलाई तपाईँको घाँटी नाकेर डिएसपी आफ्नो हातले कुटेछ हाम्रो छोरीलाई, कान्छी छोरी मनिषा शाहलाई। अनि यस्तो कुट्यो भने उसलाई गुप्तानबाट पनि ब्लिडिङ भएछ, यस्तो अवस्था गरेछ।
तपाईँहरूले जिल्ला सरकारी वकिलको कार्यालय मार्फत किटानी जारी दिनुभएको थियो होइन उनीहरूको विरुद्धमा, प्रहरीहरूको विरुद्धमा?
हजुर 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 हजुर,
त्यो कहाँ पुग्यो, अनुसन्धान के भयो, यहाँलाई जानकारी छ?
केही छैन सर, त्यस्तै थम्काएर राखेछ।
ल एकैछिन एकैछिन यस विषयमा के भइरहेको छ एकैछिन यहाँलाई रोक्छु। यस विषयमा के भएको छ, हामी जिल्ला सरकारी वकिल कार्यालय धनुषालाई जिल्ला हुलाक कार्यालय धनुषाबाट आरती शाहकी बहिनी मनिषा शाहले गत जेठ 32 गते प्रहरीले बयानका निमित्त बोलाएर यातना दिएको, कुटपिट गरेको भन्ने उहाँहरूको गुनासो छ र बयानका लागि बोलाएर यातना दिने प्रहरीमा धनुषाका प्रहरी प्रमुख एसपी विश्वराज खड्का, डीएसपी वेदप्रसाद गौतम र सही जयप्रकाश यादव भनेर भन्नुभएको छ र किटानी जाहेरमा नै उनीहरूको नाम संलग्न गरेर किटान गरेर यो जाहेरी दिएको छ जिल्ला सरकारी वकिलको कार्यालयमा। अहिले जिल्ला सरकारी वकिलको कार्यालयले के गर्यो, यो जाहेरीमा के भइरहेको छ, थप यो बारेमा कुरा बुझ्नका निमित्त यतिखेर हामीसँग जिल्ला सरकारी वकिल कार्यालय धनुषाका प्रवक्ता सहायक जिल्ला न्यायाधिवक्ता अजित कुमार लाल कर्ण हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अजितजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
गत जेठ 6 गते रहस्यमय मृत्यु भएकी जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 9 थापाचोकी 22 वर्षीय आरती शाह कि परिवारको सदस्य अहिले पछिल्लो 123 दिनदेखि काठमाडौँको माइती घरमा अनसनमा हुनुहुन्छ र उहाँहरूलाई गत जेठ 32 गते प्रहरीले आरती शाहको आमा बुबा बहिनीलाई बयानका लागि बोलाउँदाखेरि कुटपिट गरेको भन्दै प्रहरीलाई उहाँहरूले जारी दिन लाग्दा प्रहरीले जारी नलिएपछि जिल्ला हुलाक कार्यालय धनुषा मार्फत जिल्ला सरकारी वकिलको कार्यालयमा किटानी जारी दिएको भन्ने कुरो आएछ। हो, तपाईँहरू कहाँ किटानी जारी आएको हो अजितजी?
जाहेरी दरखास्त आएको थियो र हाम्रो कार्यालयबाट उहाँको जाहेरी दरखास्त आवश्यक कारवाहीको लागि चाहिँ जिल्ला प्रहरी कार्यालयमा भइसकेको छ।
हजुर हजुर।
र यस सम्बन्धमा अस्ति त्यो मृतकको आरतीको चाहिँ बहिनी मनिषा पनि आइरहेकी थिइन् र यसै सम्बन्धमा चाहिँ इन्क्वायरी गरेको थिएँ र त्यही उहाँले हामीले मैले लिखित रूपमै पनि उहाँले जानकारी गराएको छु, तपाईँको जाहेरी दरखास्त मलाई त्यसले याद छैन त्यो चलाने मिति, यति मितिमा नै हामीले कारवाही आवश्यक कारवाहीको लागि अनुसन्धान गर्नको लागि जिल्ला प्रहरी कार्यालयमा पठाइसकेको भन्ने उहाँले हामीले लिखित रूपमै पनि जानकारी गराइसकेको छ,
भनेको तपाईँहरूका जेठ 32 गतेको घटना यो जाहेरी आउँदाखेरि 5-7 दिन लाग्यो भने मान्ने हो भने पनि यो असारको पहिलो हप्ता चाहिँ तपाईँहरूले प्रहरीलाई बुझाउनु भयो होइन?
गइसकेको छ हाम्रोबाट।
खै तपाईँलाई मिति याद छ कहिले गयो प्रहरी कहाँ तपाईँलाई मिति?
मिति त हजुर याद भएन, अब त्यो त अब कार्यालय समयमा भइदिएको भए त रेकर्ड र मिति हेरेर भन्ने मिल्थ्यो।
तथापि करिब केही एक हप्तामा उहाँहरूले किटानी जाहेरी दिएको एक हप्तामा तपाईँहरूले प्रहरी कहाँ पठाउनु भयो जिल्ला प्रहरी कार्यालय धनुषालाई होइन?
हजुर हजुर,
अनि के छ त्यो किटानी जाहेरीमा उहाँहरूको कुरा अनुसार धनुषाका प्रहरी प्रमुख एसपी विश्वराज खड्का, डीएसपी वेदप्रसाद गौतम, सही जयप्रकाश यादवले कुटपिट गरेको बयानका लागि भनेर सीसीटीभी क्यामेरा नभएको कोठामा लगेर कुटपिट गरेको यातना दिएको भन्ने किटानी त्यही हो?
जाहेरी जे जे रूपमा आएको छ हामीले त्यही रूपमा हामीले पठाइदिएका छौँ।
जाहेरीमा यही छ, यही उल्लेख छ।
हजुर त्यही थियो।
अनि अब अहिले त हेर्नु त असारबाट हेर्नुहोस् त जेठ 32 को घटना हो, असार, साउन, भदौ, असोज, असोजको नै अन्तिम आइसक्यो होइन? कति महिना भयो? असार, साउन, भदौ, असोज, 4 महिना भयो। के भयो यो बारेमा अनुसन्धान कति भयो, के भयो, यहाँले केही प्रहरीलाई बुझ्ने प्रयास गर्नुभयो कि भएन?
अब हजुर म त अब कार्यालय प्रमुखको जिम्मेवारीमा छैन, म त अब त्यो सूचनाको हकमा मात्रै मैले दिने हो जानकारी। जुन जाहेर दरखास्त आएको थियो त हाम्रोबाट चाहिँ नै त्यो भनौँ न 5-7 दिनपछि नै गइसकेको अवस्था छ र यस सम्बन्धमा अब त्यो के भइरहेको छ भन्ने कुरो हाम्रो कार्यालय प्रमुखले भन्ने विषय हो र त्यो मलाई थाहा छैन।
तर अजितजी तपाईँ सुन्नुहोस् न, तपाईँ सहायक जिल्ला न्यायाधिवक्ता, तपाईँहरू भनेको आम जनताको न्यायका निमित्त न्यायका पहरेदारहरू हो नि त तपाईँहरू त खबरदारी गर्ने व्यक्तिहरू हो।
हजुर
हेर्नुहोस् यहाँ घटना के भएको छ भने एक परिवार जो आफ्नो छोरीको न्यायका निमित्त पछिल्लो 123 दिनदेखि निरन्तर काठमाडौँमा धरनारत छ, अनसनमा छ, यो सामान्य कुरा होइन। र उनीहरूलाई एकैछिन उनीहरूलाई प्रहरीले नै यातना दिएको भन्ने कुरो छ र उहाँहरू अहिले पनि 123 दिन धरनामा बस्नु, अनसनमा बस्नु सामान्य कुरा होइन। यो केही नभइकन उहाँहरू त्यसै लहरमा त्यहाँ बस्नु भएको छैन। छोरीको मृत्युको त्यो खालको पीडा छ, प्रहरीले बोलाएर यातना दिएको भन्ने गुनासो छ। अनि तपाईँहरू न्यायको पहरेदारहरू, अनि त्यसपछि के भयो झन्डै 4 महिना भइसकेको छ तपाईँहरूबाट किटानी जाहेरी तपाईँहरूमा बात मार्फत प्रहरी कहाँ पुगेको, जुन किटानी जाहेरी प्रहरी लिन मान्दैन थियो, मानिरहेको थिएन, त्यसकारण नै तपाईँहरूको प्रयोग गर्नु, तपाईँहरूको सहयोग माग्नु परेको हो। अनि 4 महिनादेखि के भएको छ भन्ने कुरामा मैले तपाईँहरूको प्रमुख त्यहाँ सुदीप कुमार दङ्गालसँग पनि कुराकानी गरेँ, उहाँहरूले हामी बुझौँला भन्नुभएको छ, तपाईँ थाहा छैन भन्नुभएको छ। अजितजी यो अलिक मिलेन अजितजी, भन्नुहोस् त।
त्यसो भने हजुर यो अब विषयवस्तु अब त कार्यालय प्रमुखको जिम्मेवारीमा म भइदिएको भए त म के हुन्छ भन्ने कुरो म भन्थेँ हजुर।
अब त्यो कुरो विषयवस्तु सुदीप सरले बढी थाहा होला हजुर, मलाई त त्यो थाहा नभएको।
मैले सुदीप कुमार दङ्गालसँग कुराकानी गरेँ, उहाँको व्यस्तताका कारणले प्रवक्ता तपाईँलाई यो जिम्मेवारी सुम्पिनु भएको छ। अजितजी, ल ठिक छ, तपाईँलाई सुन्नुहोस् त, यो प्रकरणमा यो किटानी जारीमा प्रहरीले अनुसन्धान कसरी गर्यो के गर्यो भन्ने कुरामा तपाईँहरूले फलोअप गर्नु भएको छैन?
हजुर ठिकै छ हजुर, मैले त अब त्यो कुरो मलाई थाहा छैन, त्यो त हाम्रो कार्यालय प्रमुखजीलाई थाहा होला हजुर।
कार्यालय प्रमुखको अनुसार यो हामी गरौँला भन्ने उहाँको अघि मलाई भन्दै हुनुहुन्थ्यो होइन? ल अब ठिकै छ, अहिलेसम्म जे गर्नुभयो, अब भोलि मङ्गलबार कार्यालय समयमा यो विषयमा जिल्ला प्रहरी कार्यालय धनुषालाई बुझ्नुहुन्छ कि बुझ्नुहुन्न त यहाँहरूले?
हजुर हुन्छ हजुर, हामी बुझ्छौँ। सुदीप सरलाई पनि यो कुरो म जानकारी गराउँछु र भोलि बुझ्छौँ।
ल अब हाम्रो मङ्गलबार भोलि कार्यक्रम छैन, बुधबारको कार्यक्रममा अजयजी तपाईँहरूसँग हामी कुराकानी गर्छौँ। बुधबार तपाईँहरूले के गर्नुहुन्छ, कसरी न्यायको पर्खाइमा रहेका यी आम जनताको न्यायको तपाईँहरूले खबरदारी गर्नुपर्ने यो कार्यालयले के गरिरहेको छ, बुधबारको कार्यालयमा तपाईँले हामीलाई जानकारी गराउनुहोस् है त, त्यो अनुसन्धान कहाँ पुग्यो।
हामी त पीडितको लागि लड्ने मान्छे, अब त्यसमा कुनै शङ्कै गर्नु पर्दैन हजुर। अब हाम्रोबाट त्यो जाहेर दरखास्त मौकैमा गइसकेको अवस्था छ र अब यो कुरोको हकमा कार्यालय प्रमुखजीले पहल गर्ने विषयवस्तुमा त हाम्रो कार्यालय प्रमुखजीले नै हो।
ल अब ल हामी बुधबार पुनः कुराकानी गर्छौँ र तपाईँहरूले के के गर्नुभयो त्यो किटानी जाहेरलाई हामी बुझ्छौँ, त्यसका निमित्त बुधबारका निमित्त तय गरौँ है त समय।
हस् हस्।
हुन्छ ल। होइन, त्यो जिल्ला सरकारी वकिल कार्यालय धनुषाका प्रवक्ता सहायक जिल्ला न्यायाधिवक्ता अजित कुमार लाल कर्ण किटानी जारी आएको र त्यो प्रहरीलाई पठाएको भनेको असारको पहिलो हप्ता पठाएको यो किटानी जारी असार साउन भदौ असोजको अन्त्य भइसकेको अवस्थामा के भएको छ हामीलाई जानकारी छैन, हामी भोलि बुझ्छौँ भन्नुभएको छ। बुधबार हाम्रो कार्यक्रममा यो विषयमा के भएको छ हामी उहाँसँग जानकारी लिन्छौँ र हाम्रो दर्शकहरूलाई जानकारी दिनेछौँ। र दर्शकवृन्द यतिखेर अब हामी जिल्ला प्रहरी परिसर काठमाडौँसँग कुराकानी गर्न चाहिरहेका छौँ। उहाँहरूलाई जे जस्तो खालको अन्याय परेको छ भनेर एकजना परिवारका पुरै सदस्य नै काठमाडौँमा पछिल्लो 123 दिनदेखि निरन्तर धरनामा बस्नु, अनसनमा बस्नु यो सामान्य कुरा होइन, यो चान्चुने कुरा होइन। र यो विषयमा फेरि प्रहरीले पटक पटक अन्याय गरेको भन्ने उहाँहरूको जुन गुनासो छ, यो गुनासो सुन्नुपर्छ राज्यले। अझ लोकतान्त्रिक हुँ भन्ने राज्यले त झन् छिटो सुन्नु पर्थ्यो। 123 दिनसम्म के हेरेर बसिरहेको छ र त्यहाँ गएर ब्यानर खोज्ने, हिरासतमा राख्ने अनि विरासतमा लगेर लावारिस अवस्था ढङ्ग अथवा बेवारिसी अवस्थाबाट छोड्ने, यही हो राज्यको चरित्र। यसलाई भन्छन् लोकतन्त्र। यही हो प्रहरीले गर्नुपर्ने व्यवहार। प्रहरी भनेको के हो? जनताको सेवक हो, जनताका सुरक्षा दिने हो। प्रहरी देखेपछि र नदेख्दा पनि नेपाल प्रहरी छ, म सुरक्षित छु भन्ने खालको महसुस गर्नुपर्ने हो आम जनताले। तर प्रहरीबाटै असुरक्षित हुनुपर्ने कस्तो खालको परिस्थिति हो र यसलाई निरङ्कुश नबनेर यसलाई लोकतान्त्रिक मुलुक भनिदिनुपर्ने यो खालको विडम्बनामा नेपाली जनता बाँचिरहेका छन्। यो त एउटा प्रतिनिधिमूलक घटना हो दर्शकवृन्द। यस्ता खालका पीडा सहेर आँसु पिएर बाँच्नेहरू कति छन्? त्यस्ता थुप्रै व्यक्तिहरू छन् र यो प्रतिनिधिमूलक घटनाका परिवार अहिले के गरिरहेको छ हामी उहाँसँग पुनः एकचोटि कुराकानी गर्छौँ र जिल्ला प्रहरी परिसर काठमाडौँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर विनोदजी, दर्शक यतिखेर जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता कुमुद ढुङ्गेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर ढुङ्गेलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
नमस्कार। अब गत जेठ 6 गते मृत्युवरण गरेकी यो जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 9 थापाचोकी 22 वर्षीय आरती शाहको परिवार पछिल्लो 123 दिनदेखि काठमाडौँको माइतीघरमा अनसनमा हुनुहुन्छ र गत असोज 27 गते शनिबार प्रहरीको एउटा समूह गएर उहाँहरूलाई धरपकड गरेको, ब्यानर च्यातिदिएको, हिरासतमा राखेको र त्यसपछि कसैको जिम्मा नलगाइकन विरासतमा छोडेको, बेवारिसी ढङ्गबाट छोडेको भन्ने उहाँहरूको गुनासो छ। भएको के हो ढुङ्गेलजी?
यो कुरा तपाईँले भन्नुभयो त्यो कुरा नै पहिलो कुरो गलत छ। के हो भने घटना के हो भन्ने कुरामा नै क्लियर हुनु जरुरी छ। पहिला जुन हिजो खाडी अस्ति 27 गते
ढुङ्गेलजी, कुरो भन्दा नि हामीले दृश्यमा देखाइरहेका छौँ, कृपया तपाईँ टेलिभिजनको पहुँचमा हुनुहुन्छ नि दृश्य एकचोटि हेर्ने त।
ए होइन, म बाहिर छु, धरपकडको कुरामा म भन्दैछु है। म बाहिर गाडीमा छु, गाडीबाटै कुरा गर्दैछु मैले तपाईँसँग। के हो भने,
हजुर हजुर हजुर,
हेलो, के हो भने 27 गते तपाईँले हाम्रो प्रहरी कर्मचारीको फोटोसहितको ब्यानर त्यो माइतीघर मण्डलामा प्रदर्शन गरेर राखेको त देख्नुभएकै छ होला। त्यो सम्बन्धमा के हो भन्दाखेरि जो हाम्रा प्रहरी अधिकृतहरूको फोटो त्यसरी सार्वजनिक रूपमा राखिसकेपछि उहाँहरूले जिल्ला प्रशासन कार्यालय मार्फत निवेदन, जिल्ला प्रशासन कार्यालयमा निवेदन दिइसकेपछि त्यसको आवश्यक कारवाहीको लागि भनेर जिल्ला प्रहरी परिसर काठमाडौँमा पत्र आइसकेपछि सम्बन्धित एरियाको प्रहरी महानगरीय प्रहरी वृत्त सिंहदरबारमा हामीले त्यो हटाउनको लागि आवश्यक कारवाहीको लागि मुचुल्कासहित हटाउनको लागि निर्देशन दिएका हौँ। र त्यो हटाउने क्रममा उहाँहरूबाट बाधा आइसके पछाडि मुचुल्कासहित हटाउने क्रममा चाहिँ बाधा उहाँहरूबाट बाधा विरोध आइसके पछाडि बाधा विरोध आइसके पछाडि पनि हामीले त्यो ब्यानरहरू हटाएँ। हटाइसकेपछि उहाँहरूले विरोध गर्ने क्रममा सडकमा नै आएर सुत्न खोजिसकेपछि निषेधित क्षेत्रको एरियामा सुत्न खोजिसके पछाडि तपाईँको प्रहरीले उहाँहरूको सुरक्षाको लागि नै नियन्त्रणमा लिएको हो। र नियन्त्रणमा लिइसके पछाडि महानगरीय प्रहरी वृत्त सिंहदरबारमा हामीले उहाँहरूको सुरक्षाको लागि लिएर गयौँ। बाटोमा अब सवारी साधन चल्ने ठाउँमा उहाँहरूले बाटोमा बस्नुबाट त्यसले त समस्या आउँछ। त्यो भइसके पछाडि चाहिँ अनि उहाँलाई हामीले पछि त्यहाँबाट कुनै उहाँहरूलाई जानुहोस् भनेर जिम्मा लगाएर पठाउनु खोज्दा उहाँहरूले मान्नु भएन। नमानिसके पछाडि उहाँहरू हाम्रो महानगरीय प्रहरी वृत्त सिंहदरबारको ड्युटी अफसरको अगाडिपट्टिको ठाउँमा हामीले ठाउँ उपलब्ध गराइदियौँ, त्यही बस्नु भयो र उहाँहरू अनसनमै क्रममा हुनुहुन्थ्यो। र त्यस पछाडि हिजो जुन कुरो भन्नुभयो के अरे जबरजस्ती लगेर बेवारिसी पाराले छोड्यो भन्ने कुरा गर्नुभयो, त्यो कुरो गलत छ।
वीर अस्पताल अगाडि लगेर। हजुर
त्यो कुरो किन गलत छ भन्दाखेरि तपाईँले ती सम्बन्धित एरियाको वडा नम्बर 29 को वडा अध्यक्ष कुश ढकाल, बुझ्नुभयो, कुश ढकाल वडा नम्बर 29 को अध्यक्ष कुश ढकाल र अरुण तण्डुकार वडा नम्बर 28 को वडा सदस्यको जिम्मामा लगाएर पठाएको हो है।
हजुर।
त्यो कुरामा क्लियर हुनुहोस् तपाईँ।
भनेपछि प्रहरीले वीर अस्पताल लगेर व्यवहारिक ढङ्गबाट छोडेको होइन,
त्यो सन्दर्भमा तपाईँलाई कुनै कुरा होइन, तपाईँले वडा अध्यक्षलाई जिम्मा लगाएको छ, त्यो कुरा तपाईँले वडा अध्यक्षलाई सम्पर्क राखेर पनि बुझ्न सक्नुहुन्छ।
तर ल हामी वडा अध्यक्षलाई जोडौँला, सोधौँला उहाँलाई। तर अहिले विनोद प्रसाद शाह हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र उहाँ भनिरहनु भएको छ वीर अस्पतालमा लगेर छाडियो हामीलाई। तपाईँ भन्दै हुनुहुन्छ वडा अध्यक्षको जिम्मा लगाएर छाडियो, कसले चाहिँ असत्य बोले हो?
त्यो कुरा तपाईँले के कुरो हो नि, हामी त्यो कुरामा कन्फर्म छौँ कि हामीले वडा अध्यक्षलाई जिम्मा लगाएको भन्ने कुरामा हामी कन्फर्म छौँ।
ल ल हुन्छ, यो कुरा बुझौँला ढुङ्गेलजी।
त्यसमा तपाईँ आएर हेर्न सक्नुहुन्छ। एउटा कुरा
अब सुन्नुहोस् त, अब यहाँले भन्नुभयो धनुषाका प्रहरी प्रमुख एसपी विश्वराज खड्का, डिएसपी वेदप्रसाद गौतम र शहीद जयप्रकाश यादवहरूको फोटै राखेर उहाँहरूले आन्दोलन गरिरहनु भएको थियो, कारवाहीको लागि आह्वान गरिरहनु भएको थियो। किनभने गत जेठ 32 गते उहाँहरूको कुरो है, यो कहाँबाट पुष्टि हुन्छ भने हामीले जिल्ला सरकारी वकिल कार्यालय धनुषाबाट पनि पुष्टि गऱ्यौँ। गत जेठ 32 गते उहाँहरूलाई बोलाएर, आरती शाहका बुवा आमा र बहिनीलाई बोलाएर कुटपिट गरियो हामीलाई भनेर उहाँहरूले किटानी जारी चाहिँ जिल्ला हुलाक कार्यालय धनुषाबाट जिल्ला सरकारी वकिलको कार्यालयमा किटानी जारी दिनुभएको छ। त्यो कुरो चाहिँ अहिले भर्खरै हामीले जिल्ला सरकारी वकिल कार्यालय धनुषाका प्रवक्ता अजित कुमार लाल कर्णसँग कुराकानी गऱ्यौँ, उहाँले पुष्टि गर्नुभयो। र तपाईँले भन्नुभयो कोही व्यक्तिको सामाजिक प्रतिष्ठा हुन्छ, प्रहरी अधिकृतहरूको पनि, हामी कसै प्रहरी अधिकृतप्रति हामी पूर्वाग्रही छैनौँ है, त्यो नसोच्नुहोस्, हामी कसैप्रति आग्रही पूर्वाग्रही छैनौँ। उहाँहरूको बारेमा तपाईँहरूले चाहिँ तुरुन्त एक्सन लिएर ब्यानर खोज्न जानुभयो। अनि गत जेठ 32 गतेदेखि उहाँहरूले 4 महिना भयो ती प्रहरी अधिकृतले हामीलाई यातना दिए भनेर आएको किटानी, यो बारेमा के भइरहेको छ न त्यहाँको सरकारी वकिल कार्यालयलाई थाहा छ, न यी मानिसहरूलाई थाहा छ जाहेरी दिने। ल तपाईँलाई त थाहा छ होला ढुङ्गेलजी, ल भनिदिनुहोस् त्यसो भने के हो कुरो।
तपाईँ एउटा कुरा के क्लियर हुनुहोस् भने यो जिल्ला प्रहरी परिसर काठमाडौँभित्रको कुराको बारेमा मैले जवाफ दिने हो, तर जिल्ला प्रहरी कार्यालय धनुषाको बारेमा धनुषामा तोकिएको जिम्मेवार व्यक्ति छ, उहाँसँग सम्पर्क गर्ने, उहाँसँग पनि सम्पर्क हुन नसकेमा त्यहाँ के अरे प्रदेश प्रहरी कार्यालय छ, प्रदेश प्रहरी कार्यालयमा सम्पर्क गर्नु, त्यति बेर नभयो भने केन्द्रीय प्रहरी प्रवक्ता हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर सोध्नु यो कुरा चाहिँ
त सुन्नुहोस् न, काठमाडौँमा यो समस्या आइसकेपछि तपाईँहरूले समन्वय गरेर सोध्नु भएन यति काम? तपाईँको सुन्नुहोस् त, एकजना सामान्य जनताको यो स्थिति छ अहिले।
होइन।
सुन्नु न ढुङ्गेलजी, सुन्नु, तपाईँसँग विवाद गर्नु आवश्यक छैन ढुङ्गेलजी, सुन्नुहोस्, काठमाडौँमा यो समस्या आएर उहाँहरू यो किटानी जाहेरीको विषयमा के हो भनेर सोध्दै गर्दाखेरि तपाईँहरूले समन्वय गर्नु आवश्यक थियो कि उल्टै तपाईँले कहाँ सुन्नुहोस् भनेर हामीलाई सिकाउनु आवश्यक थियो ढुङ्गेलजी?
होइन, त्यो कुरा तपाईँले आफ्नो आफ्नो अधिकार क्षेत्र हुन्छ होइन, फेरि आफ्नो आफ्नो जिम्मेवारीको क्षेत्र हुन्छ, त्यो विषयमा तपाईँले यो विषयमा चाहिँ केन्द्रीय प्रवक्ता
त्यसो भए तपाईँलाई मलाई जानकारी छैन भन्नुहोस् न ढुङ्गेलजी, के के गर्ने भनेर हामीलाई नसिकाउनुहोस् क्या, यो देशको मिडियालाई तपाईँले नसिकाउनुहोस् क्या ढुङ्गेलजी। तपाईँले मलाई जानकारी छैन, मेरो यो दायित्वभन्दा माथिको कुरो हो भन्नुहोस् ढुङ्गेलजी।
होइन,
तपाईँले कसलाई सोध्ने कसलाई नसोध्ने हामीलाई नसिकाउनुहोस्, सुन्नुहोस्।
यहाँ सुन्नु
र तपाईँले जे गरिरहनु भएको छ नि ढुङ्गेलजी, तपाईँलाई धरपकड होइन भन्नुभयो, दृश्यमा तपाईँलाई देखाउन चाहिरहेका छौँ हामी। यो धरपकड नभए के हो? हामी के भनिरहेका छैनौँ भने तपाईँ कोही प्रहरी अधिकृतमाथि कसैले लान्छना लाउनु पाउनुपर्छ पनि हामी भनिरहेका छैनौँ। तपाईँहरूमाथि परेको अन्यायमा पनि हामी बोलेका छौँ।
हजुर
सुन्नुहोस्, तपाईँहरूलाई कसैले अन्याय गरे पनि बोल्ने हामी नै हौँ, सुन्नुहोस् फेरि।
हजुर,
त्यसकारण यो परिवारको पक्ष लिएर तपाईँहरूमाथि अन्याय गर्नुपर्छ, विश्वराज खड्कामाथि अन्याय गर्नुपर्छ, वेदप्रसाद गौतमको फोटो टाँसेर भन्नुपर्छ हामी भनिरहेका छैनौँ।
हो त्यस्तो कुरो छैन।
तर तपाईँहरूको शैली हामी दृश्यमा देखाइरहेका छौँ नि त ढुङ्गेलजी। यो शैलीलाई धरपकड नबनेर के भन्ने भन्नुहोस् त? चारजना नियतका परिवारमाथि तपाईँको प्रहरीले जे व्यवहार गरेको छ, भोलि तपाईँ जागिर सकेपछि एउटा सामान्य नागरिक हुँदै गर्दाखेरि सोच्नु होला, अहिले तपाईँले सोच्न भ्याउनुहुन्न, यो धरपकडै हो।
हजुर हजुर,
दृश्यमा हेर्नुहोस्।
होइन, अब तपाईँले मैले के भने भने मैले भन्न खोजेको कुरो के हो भने, हेलो,
हजुर हजुर, हामी सुनिरहेका छौँ ढुङ्गेलजी।
हाम्रो अधिकार क्षेत्र सबैको आफ्नो बाउन्ड्री छ, त्यो अनुरूप कुरा गर्नुपर्छ।
म त्यता गइनँ, तपाईँको कुरा मैले पत्याइदिएँ, म त्यता गइनँ। हाम्रो प्रश्न के हो भने हामी दृश्यमा जे देखाइरहेका छौँ, एउटा निहत्था आफ्नो मृतक छोरीको न्याय मागिरहेको परिवारमाथि प्रहरीले गएर जे व्यवहार गरिरहेको छ, यो चाहिँ धरपकड हो। दृश्यमा एकचोटि हेर्नुहोस् ढुङ्गेलजीलाई हाम्रो आग्रह। त्यो निहत्था 123 दिनदेखि पानीले भिजेर भोकभोगे बसेको परिवारलाई प्रहरीले गरेको यो व्यवहार के हो, यति भनिदिनुहोस् ढुङ्गेलजी, दृश्य हेरेर मात्रै भन्ने मात्रै हाम्रो आग्रह हो। ल अब के गर्ने? ल तपाईँ हामी झगडा गरेर समस्याको समाधान हुँदैन, अब गर्ने के यो परिवारलाई ल भन्नुहोस् त, यहाँहरूले गर्न सक्ने दायित्वभित्र के के पर्छन्?
यस्तो कानुनको परिधिमा सुन्नु न, एउटा कुरा के कुरो क्लियर, हेलो, एउटा कुरा के कुरा क्लियर हुनु पर्यो भन्दा कानुनको परिधिभित्र रहेर विरोध गर्न पाइन्छ, त्यसको नि आफ्नो प्रक्रिया होला होइन, त्यसलाई फलो गर्नु पर्यो।
हजुर हजुर हजुर, सुनिरहेका छौँ ढुङ्गेलजी हामी।
सधैँभरि सडकमा प्रदर्शन गरेर त समाधान हुन्न नि,
त्यो एउटा जनताको अधिकारको कुरो हो, के हुन्छ के हुन्न, तपाईँले आफ्नो दायित्वको कुरा गर्नु न ढुङ्गेलजी।
होइन र? अधिकार होइन,
सुन्नुहोस्, अब अर्को प्रश्न ढुङ्गेलजी, तपाईँ काठमाडौँ जिल्ला प्रहरी परिषदको प्रवक्ता हुनुहुन्छ।
हामीले
गत असोज 24 गते राति करिब 10 बजे उहाँहरूमाथि केही व्यक्तिहरूले साङ्घातिक हमला गर्न खोजेको आरोप उहाँले लगाउनु भएको छ र एउटा मोबाइल फोन त्यहाँ भेटिएको थियो आक्रमणकारीहरूको, त्यो मोबाइल फोन त्यहाँ प्रहरीलाई बुझाएको भन्ने कुरा आएछ। यसबारेमा केही कुरा आयो, केही थप जानकारी केही हो, कसले त्यो आक्रमण गर्न खोजेको कुरा रहेछ भन्ने जानकारी हो यहाँहरूलाई?
त्यो सम्बन्धमा हामीले अनुसन्धान गरिरहेका छौँ, हामीले छानबिन गरिरहेका छौँ,
हजुर।
तथ्य आइसकेपछि हामी सार्वजनिक गर्छौँ।
ल अब ढुङ्गेलजी, अन्तमा यो परिवार तपाईँले अघि भन्नुभयो आन्दोलन गरेर समस्याको समाधान हुँदैन, तपाईँले यो भन्नु आवश्यक किन छैन भने आम जनताको अधिकारको विषय हो, तपाईँ हामीले गर्ने भनेको कानुनको अधीनमा आफ्नो दायित्व पुरा गर्ने हो। यो परिवारको सुरक्षाको दायित्व चाहिँ तपाईँहरूमाथि छ ढुङ्गेलजी, उहाँहरू सुरक्षित हुनुहुन्छ यतिखेर त्यहाँ?
हो, होइन, हामी माथि छ, उहाँहरूको काठमाडौँभित्रका सबै जनताको सुरक्षाको जिम्मेवारी हामीमाथि नै छ, त्यसमा कुनै शङ्का छैन होइन। कुरा बुझ्नुभयो नि तपाईँले मैले भन्न खोजेँ।
हजुर हजुर हजुर।
तर पनि त्यो मैले भन्न खोजेँ कुनै पुलिस अफसरको बारेमा पनि त उहाँहरूले सिधै कोर्टमा जान सक्नुहुन्छ नि त, सरकारी वकिल छ।
होइन, प्रहरी मैले अघि भने त ढुङ्गेलजी, कुनै प्रहरी अधिकृतप्रति हाम्रो उहाँहरूप्रति कुनै आग्रह पूर्वाग्रह छैन, हुने कुरा पनि छैन भने धनुषाका प्रहरी प्रमुख एसपी विश्वराज खड्का, डिएसपी वेदप्रसाद गौतम, सही जयप्रकाश यादवहरूमा उहाँले किटानी जारी दिनुभएको विषय छ नि त। किटानी जारी दिइसकेपछि त्यो उहाँहरू अनुसन्धानको दायरामा आउनुभयो। हामी कसैको पक्ष र विपक्षमा छैनौँ। त्यो अनुसन्धान के हो भन्ने सम्बन्धित निकायलाई सोध्ने, तपाईँहरूसँग के जानकारी छ, समन्वय के भएको छ त्यो सोधेको अघि मैले उहाँहरूको फोटो प्रदर्शन गर्नुपर्छ भनिरहेका छैनौँ ढुङ्गेलजी। हामी एउटा नबुझ्नुहोस् कि हामी उहाँहरूको फोटो प्रदर्शन गर्नुपर्छ, उहाँहरूको बेइज्जती गर्नुपर्छ, सामाजिक प्रतिष्ठामा आँच ल्याउने काम गर्नुपर्छ हामी भनिरहेका छैनौँ। तथापि त्यसो गर्दै गएको आन्दोलनकारीलाई जुन ढङ्गको व्यवहार गरिरहेको छ नि, यो पनि ठिक भएन भन्ने मात्रै विषय हो ढुङ्गेलजी।
ठिक छ, त्यो सम्बन्धमा त हामी आफ्नो आन्तरिक छानबिन गरिहाल्छौँ, हामीबाट कुनै कमी कमजोरी भएको छैन।
ल यसो गरौँ न ढुङ्गेलजी, हामीले यो प्रत्यक्ष प्रसारण गरेका छौँ। ढुङ्गेलजी अन्तमा है, तपाईँको आवाज पनि त्यति राम्रो बुझिराखेको छैन। हामीले यो उहाँहरूमाथि भएको व्यवहार प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, यो हेर्नुहोला कृपया, दृश्यमा यहाँले हेर्नुहोला। नेपाल प्रहरीको छवि सुधार्नका निमित्त तपाईँ हामी सबै लाग्नुपर्छ। नेपाल प्रहरीले राम्रो काम पनि गरेको छ, तथापि यस्ता गतिविधिले प्रहरीको छवि बिग्रन्छ, यसो गर्न नदेऊ। यो दृश्य एकचोटि हेरिदिनु होला ढुङ्गेलजी, र यो विषय हामी यसै छाड्दैनौँ, पछि पनि कुराकानी गरौँला है त।
हस् हजुर, हस्।
हस् हस्, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता कुमुद ढुङ्गेल। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र उहाँ भन्दै हुनुहुन्थ्यो यातना दिएको भनेर किटानी जाहेरी जो जसका विरुद्ध दिइएको छ, धनुषाका प्रहरी प्रमुख एसपी विश्वराज खड्का, डिएसपी वेदप्रसाद गौतम सहित जयप्रकाश यादवका विरुद्ध उहाँले फोटो प्रदर्शन गर्नुभयो, सामाजिक प्रतिष्ठामा यी प्रहरी अधिकृतहरूको आँच आयो भन्ने उहाँले कुराकानी गरिरहनु भएको छ। यो उहाँको विषय मात्रै होइन, तपाईँ हामी सबै एउटा जागरुक नागरिकको, सचेत नागरिकको, कसैले कसैलाई पनि लान्छना लगाउने अथवा बेइज्जती गर्न पाइँदैन। यदि यो अनसनरत परिवारले त्यो गरेको रहेछ भने पनि र उहाँहरूमाथि जे भएको हामीले दृश्यमा देखिरहेका छौँ, यो चाहिँ सही भयो, यो चाहिँ ठिक भयो, धरपकडै गर्नुपर्छ यो ब्यानर खोज्नका निमित्त, महिलाले लगाएको फरिया तान्नै पर्छ, बल प्रदर्शन गर्नै पर्छ। प्रहरीको त्यत्रो जत्था गएको छ, तीनजना निरही व्यक्तिहरूमाथि जे भएको छ यसलाई के सही भन्ने? नेपाल प्रहरीले यो बाहेक अरू गर्नै सक्दैन। यति निरही छ हरेक कोणबाट, क्षमताको हिसाबले, कानुनी ढङ्गबाट, मानवाधिकारको दृष्टिकोणबाट र शारीरिक बलकै कुराकानी गर्ने हो भने पनि यी तीनजनालाई यस्तै गर्नै पर्छ। यही हो प्रहरीको तरिका। प्रहरीले अन्तर्राष्ट्रिय अभ्यासबाट नसिक्ने, अलि सभ्य नबन्ने प्रहरी होइन, ठिक छ जे गर्यो ठिक छ भनेर लाग्ने हो भने अहिले जागिर खाइरहेका प्रहरी अधिकृतज्यूहरूले जागिर खानु होला, प्रहरीबाट जानु होला, उहाँलाई आनन्द होला। हामीलाई चिन्ता छ नेपाल प्रहरीको। नेपाल प्रहरी असभ्य बन्न हामी दिँदैनौँ। नेपाल प्रहरीले सही काम गरेको मात्रै हामी देख्न चाहन्छौँ। असभ्य, विकृत, अलिक अश्लील खालका, यस्ता खालका कानुन मिच्ने खालका जुनसुकै बहानामा स्वीकार्य छैन। नेपाल प्रहरीका जवान र अधिकृतहरूले त्यसो गर्नु हुँदैन। त्यसो गर्दा नेपाल प्रहरीको लामो इतिहास र छवि धुमिलिन्छ। तपाईँहरूले जागिर खाँदै गर्दा नेपाल प्रहरीको छवि धुमिल्याउने तपाईँलाई अधिकार छ? छैन। त्यसो गर्नुहुन्न भन्ने हामीलाई विश्वास छ कुमुद ढुङ्गेलहरूले। त्यसो गर्नु हुने छैन भन्ने हामीलाई विश्वास छ नेपाल प्रहरीका अधिकृतहरूले। उम्दा, राम्रा, निकै दक्ष, आशा लाग्दा अधिकृतहरू त्यहाँ हुनुहुन्छ र नेपाल प्रहरीले यो विषयमा जे गरेको छ स्वच्छ निष्पक्ष छानबिन गर्छ भन्ने अपेक्षा छ। र त्यति मात्रै होइन, धनुषाका प्रहरी प्रमुख एसपी विश्वराज खड्का, डिएसपी वेदप्रसाद गौतम र सही जयप्रकाश यादवलाई पनि कुनै पनि अन्याय नहुने गरी प्रहरीले न्याय र अन्यायबाट माथि उठेर, कसैको आग्रह र पूर्वाग्रहबाट माथि उठेर न्यायपूर्ण तरिकाबाट अनुसन्धान गरेर अभियोजन गर्नेछ भन्ने हाम्रो अपेक्षा छ। त्यसो नगर्ने हो भने नेपाल प्रहरीको छवि धुमिलाइँदैछन् यो विषयमा भन्ने हाम्रो बुझाइ हो र आम जनताको पनि त्यही बुझाइ हो। यो विषय हामी त्यसो जाने छैनौँ, पछि पनि कुराकानी गर्नेछौँ। काठमाडौँका प्रहरी प्रवक्ता कुमुद ढुङ्गेल, त्यसै गरी जिल्ला सरकारी वकिल कार्यालयसँग पनि धनुषाकासँग पनि हामी कुराकानी गर्छौँ र यो विषयमा थप बुझेर हाम्रा दर्शकहरूलाई राख्नेछौँ। जे छ यथार्थ त्यही। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, सबैभन्दा लामो इतिहास भएको, थुप्रै देशभर सञ्जाल रहेको, देशभर मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि सञ्जाल रहेको, थुप्रै स्रोत साधनले युक्त भएको, तथापि पछिल्लो समय त्यति धेरै काम नपाएको भनेर आलोचना खेपिरहेको कार्यालय हो हुलाक कार्यालय। त्यही हुलाक कार्यालयहरू मध्ये जिल्ला हुलाक कार्यालय धनुषाका कर्मचारीहरूले अहिले आन्दोलन सुरु गरिरहेका छन्। भएको कामलाई पनि ठप्प पारेर, गर्नुपर्ने कामलाई पनि ठप्प पारेर। कर्मचारीहरूको कुरो छ, 50 भन्दा बढी कर्मचारीले यतिखेर जिल्ला हुलाक कार्यालय धनुषाबाट तलब नपाएको 3 महिना भयो र दसैँ जस्तो महत्त्वपूर्ण चाडपर्व आएको छ, खर्च बढ्नेवाला छ, पर्व मनाउनु पर्नेवाला छ, तथापि अहिले खर्च पाइएको छैन। कारण अन्यथा केही हुँदै होइन, कारण चाहिँ त्यहाँको हाकिम साहबसँग त्यहाँका कर्मचारीहरूको व्यक्तिगत दुश्मनी अथवा केही खालको आग्रह पूर्वाग्रह, यस कारणले गर्दा सरकारी तलब खान पाइएन भनेर काम ठप्प पारेर यतिखेर जिल्ला हुलाक कार्यालय धनुषाका कर्मचारीहरूले आन्दोलन सुरु गरेका छन्। गरेको के हो त यो विषयमा कुराकानी गर्नका निमित्त जिल्ला हुलाक कार्यालय धनुषाका आन्दोलनरत एकजना कर्मचारी सम्पूर्ण आन्दोलनकारीको प्रतिनिधित्व गर्दै आउनुभएको छ, निरसन शाह। शाहजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई पनि।
अब चिकित्सकहरूको आन्दोलन देखियो, भोग्यो, विद्यालय शिक्षकहरूको आन्दोलन, कर्मचारी, निजामती कर्मचारी, स्थानीय तहको कर्मचारी, अब हुलाकका कर्मचारीहरूको आन्दोलन, जिल्ला हुलाक कार्यालय धनुषाका तपाईँहरू किन आन्दोलन गरिरहनु भएको छ काम ठप्प पारेर?
हामीहरू त अब आन्दोलन त मैले गरेको होइन, तर करारका साथीहरूले आन्दोलन गरेको हो। अब किन गर्नुभयो भने यहाँ अब हाम्रो कार्यालय प्रमुख र एकाउन्टेन्टको कुरा नमिलेर अनि यहाँ कार्यालयको कामहरूमा कर्मचारीले पाउनुपर्ने सुविधा तलब चाहिँ अहिलेसम्म पाएको छैन। नपाएर उनीहरू अब अस्ति शुक्रबार के भयो, एकाउन्टेन्ट साहब आउनुभयो, अनि के एकाउन्ट साहबले के भन्नुभयो कि करारको कर्मचारीको तलब चाहिँ असोजको पाउँदैन रे, दसैँ खर्च पनि पाउँदैन, भादोको तलब मात्रै पाइन्छ। अनि त्यो करारका साथीहरू यहाँ 37-38 जना छ, उहाँहरूले अब भन्नु कि यदि हाम्रो भादोको तलब मात्रै पाउँछु, असोजको तलब र दसैँ खर्च पाउँदैन भने उहाँहरू तपाईँ तलब बनाउनु दिनु भएन र उहाँहरू हडताल गर्नुभयो, तला लगाउनु भयो कि म काम गर्न दिँदैन।
के कारणले तलब पाउनु भएन त यहाँहरूले? के कारणले तलब पाउनु भयो भएन? कति महिना भयो तलब नपाएको शाहजी?
यो भदौ असोजको तलब र दसैँ खर्च पाएन। अब हुलाकको कर्मचारीले अब त्यो भाडा लिएर बसेको मान्छेहरूको अनि करारका साथीहरूको लागि एकाउन्टेन्ट साहब आएपछि के भन्नुभयो कि तपाईँहरूको करारको कर्मचारीको असोजको तलब पाउनुहुन्न। अनि त्यसै कारण हाम्रो करारका साथीहरू 37-38 जना छ, उहाँहरूले हडताल सुरु गरियो। अनि स्थायी कर्मचारीले पाउने, स्थायी कर्मचारीको सबै सुविधा मिल्ने रे एकाउन्टेन्टले भन्यो, असोजको तलब पनि मिल्ने, दसैँ खर्च पनि मिल्ने, अनि भादोको तलब पनि मिल्ने। अनि करारलाई किन नमिल्ने भएर करारका साथीहरूले चाहिँ आन्दोलन सुरु गर्नुभयो।
भनेपछि के जिल्ला हुलाक कार्यालय धनुषाका प्रमुखका कारणले गर्दा तलब खान नपाएको भन्ने गुनासो हो तपाईँहरूको?
कार्यालयको कार्यालय प्रमुख र एकाउन्टेन्ट दुवैको मेरो मतलबले खाएको हो, किनकि भादो महिनाको 25-26 गते भादोको तलब बनाइयो एकाउन्टेन्टले, र अनि एकाउन्टेन्ट साहबले तलब बनाए पनि भादोको तलब हाकिम र एकाउन्टेन्टको कुरा नमिलेर भादोको तलब पनि खाइएन। त्यसपछि अब एकाउन्टेन्ट अफिसमा नआउने, अब म जाँदैन रे, अब के भयो दुईजनाको कुरा नमिलेर एक दिन त तपाईँ पुरै निकायमा हाताहाती पनि दुईजना।
ल ल ल, लेखापालज्यूको कार्यालय आउनुहुन्न, उहाँको शुभ नाम भनिदिनुहोस् त यहाँले।
उहाँको नाम हो बिक्कु मण्डल,
हजुर हजुर,
बिक्कु मण्डल नाम हो,
बुझिएन यहाँको आवाज।
बिक्कु मण्डल, बिक्कु मण्डल हो, बिक्कु मण्डल।
विपु मण्डल। ल मण्डलजी,
अनि उहाँहरूको अब उहाँको दुईजनाको बिचमा कोही निकायमा हातापानी भयो।
अनि तपाईँहरूको समस्या चाहिँ त्यहाँका प्रमुख जयचन्द्र शाहसँग अनि लेखापाल मण्डलजीसँग रहेछ। अनि जनताको काम रोकेर धरना र अनसनमा किन बसिया त? आन्दोलन चाहिँ जनतालाई दुःख दिने गरी काम ठप्प पर्ने किन पारेको यहाँहरूले?
अब मैले गरेको होइन, तर करारका साथीहरूले के भन्नुभयो भने अब दसैँको पनि अब 29 गते भइसक्यो, अब हामीले तलब नखाएपछि अब केले तलब खाउँ त, अब के गर्नु त? त्यसैले उहाँहरूले जनताको काम 1-2 घन्टाको लागि रोकेको थियो। अनि कुरेनिकाको हाकिम साहब आउनुभयो, अनि
ल अब के गर्ने? तपाईँहरू आन्दोलन गरिराख्ने, जनताको काम ठप्प पारेर राख्ने?
होइन काम त अब चालु भइसक्यो, अब त्यो 1-2 घन्टा रोकेको थियो। अब त्यो
ल अब तलब किन रोक्यो हामी प्रमुखज्यूलाई सोध्छौँ, तपाईँहरू भोलिदेखि काम गर्न थाल्नुहोस् है त शाहजी।
काम त गर्छ सबैले, आज पनि गरेको,
अब गर्नुहोस्, त्यहाँ ठप्प नपार्नुहोस् काम होइन, हाकिमको बरु कार्यालय गर्नुहोस्, हाकिमलाई दबाब दिनुहोस्, जनतालाई समस्या हुने गरी काम ठप्प पार्न पाउनुहुन्न है त यहाँहरूले।
आज पनि काम गरेको, 1-2 घन्टा मात्रै बन्द थियो। आज पनि काम
ल अब भोलि 1-2 घन्टा बन्द गर्ने होइन, सबै 8 घन्टा 7 घन्टा काम गर्ने है त शाहजी। हामी के गर्नुहुन्छ भोलि पनि हेर्छौँ र बुधबार तपाईँसँग फेरि कुराकानी गर्छौँ। जनतालाई दुःख दिने गरी आन्दोलन गर्न पाइँदैन कसैले पनि, जनताको करबाट तलब भत्ता खाने अनि आन्दोलनको स्वरूप चाहिँ जनताले दुःख दिने, यो हुँदैन, यो स्वीकार्य छैन। अब हामी सहँदैनौँ, नेपाली जनता सहन्न यस्ता काम। ल हुन्छ शाहजी, तपाईँहरूले तलब नपाएको विषय चाहिँ फेरि किन पाएनन् भन्ने विषय त हामी राख्दैछौँ त, प्रमुखजीलाई कुराकानी गर्छौँ नि त है। शाहजी, भोलिदेखि तपाईँहरू आन्दोलन फिर्ता लिएर काम गर्छौँ भन्ने प्रतिबद्धता जनाउनुहोस् त।
तपाईँको काम भई आज पनि काम भएको 1-2 घन्टा मात्रै।
अनि 1-2 घन्टाको चाहिँ तलब नलिनुहोस् अब, त्यसो भए 1-2 घन्टा काम नगर्ने हो भने 1-2 घन्टाको तलब नलिने है शाहजी।
हजुर, काम नगरेपछि तलब कसरी दिन्छ?
अब तलब नलिने भए काम नगर्नुहोस्, तलब लिने भए काम गर्नुहोस्। ल शाहजी हुन्छ, धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, यो के भएको हो त जिल्ला हुलाक कार्यालय धनुषामा? जिल्ला हुलाक कार्यालय धनुषाका प्रमुख जयचन्द्र शाह यो यस विषयमा कुराकानी गर्नका निमित्त हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
दर्शक, यो विषय हो जिल्ला हुलाक कार्यालय धनुषा, यो एउटा प्रतिनिधिमूलक विषय। जिल्ला हुलाक कार्यालयहरूको अवस्था कस्तो छ, यो हुलाक सेवाको कार्यालयहरू फेरि लामो इतिहास बोकेको, थुप्रै अहिले साधन र स्रोत भएको, देशैभरि थुप्रै सम्पत्ति छ, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय सञ्जाल छ, 100भन्दा बढी मुलुकहरूसँग हुलाक कार्यालयहरूको सञ्जाल छ र थुप्रै सम्भावना र अवसर बोकेको जिल्ला हुलाक यस्ता हुलाक कार्यालयहरू र जिल्ला जिल्लामा रहेका जिल्ला हुलाक कार्यालयहरूमा यो समस्या र एउटा समस्या जिल्ला हुलाक कार्यालय धनुषाका कर्मचारीहरूले जनताको काम ठप्प पारेर आन्दोलन सुरु गरेको र त्यसको विषय भनेको चाहिँ त्यहाँका जिल्ला हुलाक कार्यालय धनुषाका प्रमुख जयचन्द्र शाहले मोबाइल स्विच अफ गरेर बस्नुभएछ। अहिले उहाँ अघिसम्म हामीसँग कुराकानी गर्न म आउँछु भन्नुभएको थियो, तर उहाँ अहिले मोबाइल स्विच अफ गरेर बस्नुभएको छ भनेपछि समस्याबाट भाग्नुभएको छ जयचन्द्र शाह भनेको त्यहाँ केही न केही समस्या छ। विशेषतः त्यहाँका कर्मचारी र जिल्ला हुलाक कार्यालय धनुषाका प्रमुख जयचन्द्र शाह र लेखापाल मण्डल थर गरेका यी लेखापालको बीचको व्यक्तिगत टकरावका कारणले गर्दाखेरि पनि तलबै नदिने खालको परिस्थिति सिर्जना भएको भन्ने आएको छ। उहाँहरूको निजी प्राइभेट लिमिटेड कम्पनी होइन यो, यदि हो भने पनि निजी प्राइभेट लिमिटेड कम्पनीहरू त नियम र कानुन अनुसार चल्छ भने यो उहाँले जे गरिरहनु भएको छ सरासर गलत गरिरहनु भएको छ। यदि यो सत्य हो भने यो भोलि यो विषय टुङ्गेन भने जयचन्द्र शाह आज मोबाइल स्विच अफ गरेर बस्नुभयो, भोलि कहाँ जानुहुन्छ? खोजेर ल्याउँछौँ हाम्रा दर्शकहरूको समस्या। तपाईँका कुरा भन्नै पर्छ, तपाईँले गरेको के हो यो? मन लाग्दै गर्ने, सरकारी कार्यालयको हाकिम बन्ने, मन लाग्दै गर्ने, गर्न पाइन्न, दिँदैन यसो गर्न, जनताले दिँदैन यसो गर्न। जनतालाई दुःख दिने गरी आन्दोलन गर्ने आन्दोलनकारीलाई भनिरहेका छौँ, आन्दोलन फिर्ता लिने काम गर्ने, तलब नदिने, व्यक्तिगत रिस राग टकराव राख्ने ठाउँ होइन यो। त्यसो गरेका यी मण्डल थरका लेखापाल र जिल्ला हुलाक कार्यालय धनुषाका प्रमुख जयचन्द्र शाहलाई बुधबारको कार्यक्रममा के भएको दर्शकलाई भन्नेछौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।